अरबौं अरबका भ्रष्टाचार नाङ्गै बाहिरी सतहमा आए। ललिता निवासमा जोडिने दुर्भाग्यपूर्ण कुरा, अरू कैयौँ गुठीका जमिनहरू बेचेर खाने कुरा, अरू कैयौँ तपाईँको सरकारी जमिन हिनामिना गर्ने, संस्थाका जमिनहरू हिनामिना गर्ने, सरकारका उद्योगहरूलाई निजीकरण गर्नेमा जोडिएको एकदम दुःखद स्थिति त यो विद्रोह पनि भयो। सीसीटिभीको फुटेज हेर्दै अब आन्दोलनकारीलाई पो समात्दै जेल हाल्दै गर्ने उल्टो के। सुशीलाजीको सरकार कसरी बन्यो भन्ने कुरामा अनि स्वयं सरकारमा बसेका विगतमा बसेका दलहरूको बिचमा मतभिन्नताहरू देखा परेका छन्, फालाफाल भएको छ, अरबौँ भ्रष्टाचार गरेका छन् नि। देशको एउटा चाहिँ सम्पत्ति के अरे हिनामिना गर्ने, तपाईँ हामीले खडा गरेको कोष, कर तिरेर खडा गरेको कोषलाई चाहिँ अपचलन गर्ने, आफ्नो सम्पत्तिमा बदल्ने भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, तिनको जफत गरिनुपर्छ र ठुला भ्रष्टाचारीहरूलाई आजन्म कैद गरिनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ। नेपालमा कठपुतली दलालहरूको नाच नाचिनेछ र नेपाली जनतालाई निरीह बनाएर होइन कुनै बागसबाट खडा गरेका मान्छेलाई जिताइनेछ र देश चाहिँ एउटा वास्तवमा दलालहरूको कब्जामा जाने कुरा हामी देखेका छौँ। त्यसकारण यस्तो खालको निर्वाचन सम्भव छैन होइन। एउटा पदको लागि, पैसाको लागि, आफ्नो स्वार्थको लागि हाम्रो मातृभूमि, हाम्रो देशलाई चाहिँ घात कसैले पनि गर्नु हुँदैन, चाहे सशस्त्र होस् चाहे निशस्त्र होस्। नेपालको नागरिकले आफ्नो देशप्रति, आफ्नो जनताप्रति कुनै पनि मूल्यमा चाहिँ तपाईँको चाहिँ घात गर्नु हुँदैन। यो हाम्रो विशेष आग्रह। पत्रकार सम्मेलनमा उपस्थित सबै मित्रहरूमा नेपाल कम्युनिस्ट पार्टी केन्द्रको तर्फबाट म यहाँहरू सबैलाई न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। कमरेडहरू र खास गरी पत्रकार बन्धुहरू, हाम्रो प्रेस विज्ञप्ति वक्तव्य तपाईँहरूले सुनिसक्नुभयो र सायद